Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा आज हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। चिया गफमा हामी विभिन्न क्षेत्रका विभिन्न पेसामा काम गर्दै आउनुभएका, लामो समयदेखि काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। ज्ञान चियाको साथमा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। चिया गफमा आज हामी कोसँग कुराकानी गर्छौँ र के विषयवस्तुमा कुराकानी गर्छौँ यो बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी कुराकानी गर्नेछौँ आध्यात्मिक यात्रातर्फ लाग्नुभएका व्यक्तित्वसँग, जो लामो समयदेखि अध्यात्मतर्फ केन्द्रित भएर यो यात्रामा हुनुहुन्छ र 2 वर्ष मुक्तिनाथमा ध्यान साधना पनि उहाँले गर्नुभएको छ। हिमालयको गोदमा उहाँ रहनुहुन्छ। उहाँसँग साधारण जीवनदेखि साधनापछि जीवन कस्तो हुन्छ भन्ने बारेमा आज हामी चिया गफमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ आध्यात्मिक समाज नेपालका अध्यक्ष हुनुहुन्छ हिमालय शिव बाबा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु, ठिक छ।
अब चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
अब चिया चाहिँ अलिक कमै पिउँछु म, धेरै कम।
हजुर, सबैलाई कौतूहलता हुन्छ बाबाहरूको जीवन कस्तो हुन्छ, दैनिकी कसरी चल्छ, बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुन्छ भन्ने खालको कुराहरू आउँछ।
हजुर
हामी चाहिँ अब कार्यक्रममा छौँ, चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढाउँ।
हजुर,
आज हामीसँग ज्ञान चिया छ।
यस,
ज्ञान चिया पिएर यहाँले कस्तो लाग्छ त्यो अलिकति प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ।
ए हजुर हजुर, यस हस्,
यो चिया पिएर नै हामी कार्यक्रमलाई अगाडि बढाउँ। कस्तो लाग्यो यहाँलाई चिया?
एकदम राम्रो लाग्यो, धेरै राम्रो रहेछ यो चिया।
हजुरले यो ज्ञान चिया योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन?
अगाडि मैले अब त्यो मलाई त्यस्तो चाहिँ थाहा भएन, चिया त चिया पिउँथेँ मैले ग्रिन टी पिउने हो बढी चाहिँ।
हजुर
ज्ञान चिया चाहिँ यो धेरै राम्रो रहेछ मैले, तर ज्ञान चिया पिएँ कि पिएन त्यो चाहिँ मलाई त्यति याद भएन।
हजुर। अब यो आध्यात्ममा लाग्नु भएको धेरै समय भइसक्यो।
हजुर
त्योभन्दा अगाडि चिया पिउँदै गर्दाखेरि र त्यस पछाडि चिया पिउँदै गर्दाखेरि यो चिया पिउँदाखेरिका विभिन्न सम्झनाहरू आउँछन्, विभिन्न घटनाहरू हुन्छन्। हामीले दैनिक रूपमा पिउने चिया भयो यो, दैनिक रूपमा चाहिँ यो हामीले पाहुनालाई सत्कार गर्ने र यो साथीभाइ भेटघाट गर्दाखेरि एउटा त्यो अझ राम्रो सुमधुर सम्बन्ध बनाउने यो माध्यम पनि बनेको छ चिया नेपाली समाजमा चाहिँ।
हजुर हजुर, ए हजुर हजुर।
यो चिया पिउँदाखेरिको कुनै घटना याद छ यहाँलाई?
यो अहिले त्यस्तो त्यो यही चिया पिउँदा चाहिँ,
चिया पिउँदाखेरिको कुनै घटना याद छ भने चाहिँ यहाँले सेयर गर्दाखेरि चिया गफ हेरेर बस्नुभएको दर्शकलाई पनि अलिकति रमाइलो होस् भनेर हामीले यो सेगमेन्ट राखेका।
ए हजुर हजुर, अनि चिया पिउँदाको चाहिँ एउटा घटना चाहिँ कस्तो भएको छ भने, यो चाहिँ यहाँको होइन बाहिरको हो।
हजुर
त्यहाँ चाहिँ यस्तै चिया ल्याएर दिनुभएको थियो होइन, अनि त्यहाँ चाहिँ चियामा चाहिँ अलिकता बढी तितो थियो कि, अनि तितो कलर थियो।
हजुर
अनि अब हामी चाहिँ अलिकति गुलियो खाने बानी थियो त्यतिखेर।
हजुर
अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो हेल्थको लागि चाहिँ सबैभन्दा राम्रो गुलियो भन्दा पनि यो राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो कि त्यतिखेर।
हजुर हजुर। चिया पिउँदा चाहिँ यो कुरा चाहिँ यहाँलाई पनि याद आउँछ।
या चिनी
अब दैनिक रूपमा अहिले चाहिँ कतिपटक चिया पिउनुहुन्छ कि पिउनुहुन्न?
अहिले म अहिले त एकदम कम पिउँछु चिया चाहिँ, मतलब 2-3 पटक चाहिँ यसलाई ब्ल्याक टी नै भन्नु पऱ्यो, कालो चिया मात्रै पिउने हो।
हजुर।
कहिलेकाहीँ बढी जाडो भएको बेला कफी पनि ब्ल्याक कफी नै भयो, दुधको चिया चाहिँ म पिउँदिनँ।
यहाँको दैनिकी चाहिँ कसरी सुरु हुन्छ, के के गर्नुहुन्छ?
होइन, बिहान त सबेर उठेर तपाईँको नुहाइधुवाइ गर्ने हो होइन, बिहान 3:30देखि 4 बजीसम्म उठिसक्छौँ। अनि त्यसपछि मेडिटेसनै हो सबैभन्दा पहिला। अनि त्यसपछि 3 घन्टा मेडिटेसन गरिसकेपछि अनि त्यसपछि अनि उठेर अनि त्यसपछि चिया अनि कफी अनि एकछिन मर्निङ वाक होइन, अनि एकछिन मर्निङ वाक गरिसकेपछि अनि त्यसपछि अनि पुस्तकहरू पढ्ने
हजुर हजुर
होइन। त्यसपछि अब आफू मात्रै छु अथवा कहिलेकाहीँ प्रसादहरू पनि आफूले बनाउनु पर्ने अवस्था नै आउनसक्छ।
हजुर।
अनि त्यसपछि म त्यसमा ध्यान दिन्छु। र कोही भेट गर्न आउनुभएको छ, कसैलाई केही समस्या छ जीवन जगतको बारेमा होइन, केही नबुझेको छ भने त्यसको बारेमा नि आधा घन्टा 1 घन्टा त्यहाँ पनि टाइम त्यही बिचमा पर्छ।
हजुर
र अनि धेरै कार्यक्रमहरूमा जानुपर्छ। अनि जुनसुकै ठाउँमा गए पनि 4 घन्टा चाहिँ मैले 3 घन्टा मेडिटेसनलाई चाहिँ प्रत्येक दिन दिएकै हुन्छु,
हजुर, यो चाहिँ दैनिकमा पर्ने भयो।
दैनिकमा पर्छ। अब बिहान सिम्पल अब पूजापाठ ध्यान योग भनेको त्यो सिम्पल त्यो धुप सब सल्काउने त त्यो सबैले हामी प्रायः गरिहाल्छौँ, तर मेन चाहिँ भनेको चाहिँ ध्यानै हो, ध्यानै हो।
हजुर हजुर हजुर।
तपाईँ
तपाईँको जीवनशैली, खानपान कस्तो खालको हुन्छ?
खानपान त अब एकदम सादा खाना हो होइन। अब यति सादा कि त्यो मरमसला पनि त्यति हुँदैन, अलिकति सागसब्जी हुन्छ। त्यहाँदेखि दिनको एक ठाउँमा एकपटक चाहिँ चामल भन्नुहोस् न सातमा त्यो त्यसमा लिन्छौँ। बेलुका चाहिँ दुई टाइम त्यो लिँदैनौँ। बेलुका कहिलेकाहीँ हल्का रोटीहरू, फापरको रोटीहरू अथवा फलफुल, यसैमा हाम्रो चल्छ बेलुकालाई चाहिँ।
हजुर। अब तपाईँले यो आध्यात्मको जीवन रोज्नु भएको धेरै समय भइसकेको छ।
हजुर हजुर।
अब अहिले हामीले यहाँको बारेमा कुरा गर्दा हिमालय शिव बाबा भनेर चिन्यौँ। हिमालय शिव बाबा यहाँ कसरी बन्नुभयो?
हिमालय शिव बाबा चाहिँ के भने मलाई साह्रै नै हिमालतिर गएर तपस्या गर्न मन लाग्यो, साधना गर्न मन लाग्यो।
हजुर।
मलाई सबै कुरा थाहा पनि थिएन। म चाहिँ मुक्तिनाथमा गएँ, त्यो पनि एउटा भगवान्को कृपा भएको, 2 वर्ष बस्ने मौका पाएँ, तर रेगुलर बसेको चाहिँ होइन।
हजुर हजुर
म त्यहाँ फेरि बढी हिउँ परिसकेपछि म तलै झर्थेँ होइन।
हजुर।
5-6 महिनासम्म रेगुलर बसेँ, त्यसरी पटक पटक गरेर 2 वर्ष मैले त्यहाँ गुजारेँ। अब पनि मैले हिमालमै हो बढी जाने बस्ने ओर्ने हिमालमै हो।
ध्यान गर्ने हिमालमै हो।
त्यहाँ चाहिँ मैले गुफामा पनि बसेर ध्यान गरेँ, त्यहाँ चाहिँ धर्मशाला पनि छ, बसेर त्यहाँ पनि गरेँ।
हजुर
अनि बौद्ध गुम्बाहरूमा पनि बसेर मैले ध्यान गरेँ। त्यहाँको मेन बौद्धिस्टहरू र मुक्तिनाथको गुरुहरू नै मिलेर सेतो कपाल देखेर हिमाल जस्तो मान्छे भएर हिमालमा धेरै ध्यान गरेर म धेरै बोल्दैन थिएँ।
हजुर
फेरि त्यहाँ यस्तो इनर्जी लेभल कि खाना छैन भने भोकै लाग्दैन थियो, त्यस्तो शक्ति।
हजुर।
र अनि त्यही पनि अनि यस्तो लीन भयो। अनि उहाँहरूले मूल्याङ्कन गर्नुभएछ र हिमालय शिव बाबा भनेर उहाँले राखिदिनु भएको नाम त्यो त मलाई थाहा थिएन।
हजुर।
त्यसपछिको हिमालय शिव बाबा, हिमालय शिव बाबा हुँदा हुँदै अब अहिले धेरै नै हिमालय शिव बाबामै पुगेन।
कति वर्ष भयो यहाँ यो यात्रामा लाग्नु भएको?
यो यात्रामा लागेको त लगभग 15 वर्ष भयो।
हजुर। त्योभन्दा अगाडिको यहाँको पहिचान के थियो?
त्यहाँभन्दा अगाडि चाहिँ म यो जासुसी संस्थामा काम गर्थेँ।
हजुर
यो चाहिँ अलिकता टेररिस्ट सम्बन्धलाई हेर्ने सम्बन्ध हो।
हजुर
त्यही भएर मैले धेरै देश घुम्ने मौका पनि त्यसैबाट पाएको हो।
हजुर। यहाँलाई के भनेर चिनिन्थ्यो पहिला नामले?
पहिला चाहिँ मलाई योगी नै, मेरो नाम चाहिँ गोविन्द प्रसाद रिजाल हो होइन, गोविन्दै भनेर प्रायः जस्तो चिन्थ्यो।
हजुर
त्यसपछि योगीमा आइपुगेँ होइन, त्यसपछि हिमालय शिव बाबा अहिले।
हजुर। एउटा कुनै अफिसर लेभल काम गरिराखेको व्यक्ति यो अध्यात्मतर्फ आफ्नो नामै परिवर्तन गरेर आउनुपर्ने बाध्यता केही थियो कि अथवा के कुराले यहाँलाई तान्यो?
हजुर। ए होइन, अब यो यस्तो हो, यो कस्तो भने मैले अब 81 कन्ट्री, त्यत्रो 81वटा देश, तपाईँको 26 इयर्स ओल्डमै German, Italy, France, Austria, Switzerland भनेको स्विजरल्यान्ड, बेल्जियम, लक्जमबर्ग भने यो त पानी परेर जस्तो भयो, धेरै देश घुमियो।
हजुर हजुर हजुर।
अनि यस्तो देशहरूमा गइयो कि त्यहाँ केही चिजको कमी छैन, रोड, बाटो घाटो, गाडी, बिल्डिङ, सबै कुरा सुविधामा कुनै चिजको सबै देखेँ, तर आध्यात्मिक सुविधा त्यहाँ पनि रहेनछ।
भौतिक सुख सुविधा सबै देख्नुभयो।
त्यो चाहिँ पछि मैले मूल्याङ्कन गरेँ। पहिला त म यो त स्वर्गमा आएँ कि भने जस्तो लागेको, तर वास्तविक जीवनलाई मैले पनि चिनेको रहेनछु।
हजुर।
अनि त्यति भइसकेपछि चाहिँ अब त्यही हो, समयले पनि मानिसलाई एउटा भाग्यमानी नै हुनु पर्यो।
हजुर
अब सबै कुरा हुँदाहुँदै पनि आध्यात्मिकतिर जानलाई चाहिँ अलिकता बिचमा अलिकति हेल्थ पनि ठिक भएन होइन।
हजुर
अनि दोस्रो कुरो चाहिँ यो मैले धेरै गहिराएर निहालेर हेर्दाखेरि त्यहाँ पनि धेरै मान्छे डिप्रेसनमा छन्।
हजुर
त्यत्रो धनी देशमा उहाँहरूले चाहिँ खालि भौतिकमा मात्रै सुख सुविधा, कार रेसमा, ठुल्ठुला बिल्डिङमा होइन, घर कार बिल्डिङमा मात्रै हुने। अनि एक दिन आकाशमा मलाई चाहिँ भित्रबाट त्यस्तो फिलिङ भएर आयो कि ओहो, अब भनेको जीवन भनेको त वास्तविक यो होइन रहेछ।
हजुर
किनभने मलाई दुईजना साथीहरूले भन्थ्यो कि विदेशी साथीहरूले, योभन्दा धेरै वर्ष अगाडि कुरा हो, यो करिबन मेरो ख्यालमा 35-40 वर्ष अगाडि कुरा हो।
हजुर हजुर हजुर।
दुईजना साथीहरू आउनुभयो थियो यहाँ काठमाडौँमा, उहाँहरू आउनुभयो त उहाँहरू त धेरै धनीको देशको मान्छे, उहाँहरू आएर घुमेर हेरेर भन्दा मलाई के भन्नुहुन्थ्यो भने तपाईँ भाग्यमानी यस्तो देशमा जन्मिनु भयो कि। अनि मैले भने यहाँ केही पनि छैन, तैपनि यसले भने उसले चाहिँ के देख्यो अरे भने कोही कामै गरेको नदेखिने, यहाँ सब हाँसिरहेका छन्, मस्ती चाहिँ हिँडिरहेका छन्, यहाँ त 4 महिना के छ,
हजुर। सुख सुख गरेको मात्रै देखियो।
त्यहाँ त बिचरा उनीहरू दौडेको दौडै हो उनीहरूले।
हजुर।
अनि उनीहरू भन्छ कस्तो आनन्द, सबैले खाइरहेका छन्, मस्ती भएर हिँडिरहेका छन् भने त्यो चाहिँ त्यो आध्यात्म हामीसँग चाहिँ त्यो प्रायः जस्तो नेपालमा चाहिँ आध्यात्ममै रिलेसन जोडिएको हामीहरू हौँ कि।
हजुर।
पहिला चाहिँ 4 महिना काम गर्ने, खेती किसानको काम गर्ने, 8 महिना त हल्लिएरै खाने हो प्रायः जसो।
हजुर।
अब तर त्यो बेलाको प्रेम भाव त्यस्तो चाहिँ अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ साह्रै नै गरिब भएको जस्तोमा पुगिसकियो।
हजुर।
पहिला चाहिँ त्यस्तो थियो कि हाम्रो देशलाई विदेशीहरू पनि आएर त्यस्तो मूल्याङ्कन गर्थ्यो
नेपालीहरूको जीवनशैली देखेर लालायित हुन्थ्यो।
हुन्थ्यो। हजुर।
तपाईँले भन्नुभयो कुनै समयमा मलाई एउटा झस्सो फिलिङ्स आयो, त्यसपछि चाहिँ भौतिक सुख सुविधा भन्दा पनि आध्यात्मतर्फ चाहिँ सबैभन्दा बढी सुख पाइने त्यो सुविधा चाहिँ त्यहाँनिर रहेछ भन्ने खालको फिलिङ्स आयो। त्यो कुरा अचानक यसै आउँछ कि अथवा त्यसको ज्ञान हुनुपर्छ कि के कुराले गर्दाखेरि चाहिँ त्यो आध्यात्मतर्फ कुनै व्यक्ति लालायित भएर जान्छ?
होइन, त्यो यस्तो रहेछ, मानिसलाई कहिलेकाहीँ वैराग आउने रहेछ।
हजुर।
वैराग भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो वैराग आएपछि मानिसहरू तिनवटा बाटोमा कुद्दा रहेछन्।
हजुर।
एउटा वैराग आयो भने जहाँ रक्सी भट्टीमा जाने, अनि उसले भने मेरो श्रीमतीले, मेरो छोराले, मेरो बुवाले यो भन्ने होइन, अनि बेलुका खाने म आउँदैन घर भन्ने हिँड्ने, तर खाइसकेपछि फेरि फर्केर घर आउने, एक थरी त्यो हुन्छन् बैरागी, त्यस्तो हुन्छ।
हजुर। हजुर। कि बैरागी त्यस्तो भयो, बैरागी जीवन।
अब एक थरी बैरागी भनेको चाहिँ कस्तो हुन्छन् भने अब कर्म गर्दा गर्दै कहिलेकाहीँ बिग्रिन्छ, सम्पत्ति नाश हुन्छ, बिजनेस जान्छ, राजनीति गयो होइन, राम्रो गर्न खोज्दा खोज्दै सबै कुरा बिग्रिँदै गइसकेपछि त अनि उसलाई जब त्यो वैराग आउँछ नि, अनि उसले चाहिँ दोस्रो बाटो चाहिँ के भन्दाखेरि उसले त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छ, जुन ठाउँमा उसले जिरो लेभलबाट स्टार्ट गर्छ, सुरु गर्छ, तर त्यो भव्य त्यो ठाउँमा पुग्न सक्छ त्यो मान्छे, त्यो पनि एकदम राम्रो छ।
हजुर। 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 फेरि सुरु गर्छ। हजुर। हजुर।
अनि तेस्रो चाहिँ के भन्दाखेरि वैराग आएपछि अनि भगवान्कै ठाउँ खोज्ने हो, या त ऊ झुन्डिएर
हजुर। भगवान्सँगै जान्छ।
सँगै जाने हो अथवा भगवान्को मठ मन्दिरमै जाने हो।
हजुर।
अनि त्यहाँ गएपछि गुरुहरूलाई के आवश्यक छ भन्दा काम लगाउनु पर्ने, चेलाहरू त चाहियो होइन, भनेपछि ल भगवान् पाइन्छ भने गुरुहरूले पनि काम धाम लगाउने।
हजुर।
अनि गर्दै जाँदा उसलाई ठोकिँदा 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 धेरै ठोक्कर खाइसकेपछि भगवान् पाउनलाई त्यति सहिलो चाहिँ रहन्छ।
हजुर।
धेरै नै ठोक्कर खानुपर्ने, कयौँ ठाउँमा भाँडा माझियो, कोही ठाउँमा गुरुको कति कर्म गर्दा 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 त कहिलेकाहीँ त भगवानै छैन भने यस्तोमा पनि त्यस्तो पनि नभएको होइन। तर एउटा कुरा के छ भने निरन्तरता, धैर्य राखेर निरन्तरता दिन सक्यो भने भगवान् पाइन्छ।
हजुर।
त्यो 100।
हजुर हजुर, मैले फेरि पनि यो अगाडिकै प्रश्नलाई दोहोऱ्याएँ।
हजुर
यहाँले चाहिँ के कुराले गर्दाखेरि यो बैरागी जीवन रोज्नुभयो, के देख्नुभयो? यहाँ आफैले भन्नुभयो 70-80वटा भन्दा बढी देश घुमिसकेको छु, युरोपका विभिन्न देशहरू चाहिँ पानी पँधेरो जस्तै हो भनेर यहाँले भन्दै गर्दा त्यस्तो खालको जीवनशैली व्यतीत गरिराखेको व्यक्ति अचानक यो जीवनशैली रोज्नुपर्ने बाध्यता कसरी आयो, अथवा के कारणले गर्दाखेरि तपाईँ यो जीवन रोज्न बाध्य हुनुभयो, कि रहरले गर्दा हो कि आफै मनमा त्यो भाव पैदा भयो?
हजुर। अब होइन, अब रहरले भन्न पनि त्यो अलि मिलेन।
हजुर।
अब किनभने यो पहिला कुरा त समय आउनै पर्ने रहेछ। समय नआइकन मलाई तपाईँको यस्तो बेला आयो कि 5 वर्षसम्म मलाई ध्यानै भन्ने कुरा कहिले लागेन।
हजुर।
म अनि पहिलेदेखि
तपाईँ जब यो जीवन रोजेर आउनुभयो त्यसपछि पनि?
मलाई चाहिँ यस्तो लाग्यो, अब बिस्तारै बिस्तारै भगवान्प्रति अब जस्तो चाहिँ यो सम्प्रदायहरू छन् नि, धेरै धर्महरू छन् होइन, अब म सबैतिर जान्थेँ, कुन चाहिँ कहाँ छ भन्ने मठ मन्दिर जाने, त्यो चाहिँ मैले सुरुवात चाहिँ गरेको थिएँ।
हजुर।
अब मठ मन्दिर खोजेर पनि जानु र अनि अब घर बस्दा कर्म त गर्नु पऱ्यो नि, अनि बढी मठ मन्दिरतिर जान लाग्यो भने अलिकता त्यहाँ पनि घरमा पनि अलिकति फरक हुन थाल्छ नि त।
हजुर। हजुर।
अनि म चाहिँ अनि भगवान्प्रति अलिक खोज्ने गर्न थालेँ। बिस्तारै बिस्तारै मैले घर परिवारहरूलाई पनि सम्झाउन थालेँ होइन। मैले भने अब मैले राम्रो कर्म गरेँ भने त सबैलाई राम्रो हुन्छ नि भनेर भन्दा भन्दै भन्दा भन्दै अब यो अब नाति नातिना अब हुन्छ नि, अब यहाँ कसरी छोडेर जान सक्नुहुन्छ भने त्यसलाई चाहिँ दारीले काम गरेँ क्या।
हजुर। हजुर।
दारी देखेपछि त नाति नातिनालाई मन परेन नि, यस्तो हो के भन्छन् हाम्रो।
अह। अह।
अनि भने अब यस्तै अब अनि थोरै अलिकति बिरामी पनि थिएँ त्यतिखेर।
हजुर।
त्यो गर्दाखेरि अलिकति कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम एक्टिभ भएको मान्छे, अलिक धेरै पैसा भएको मान्छे छ, एकैचोटि सबै कुराहरू कम हुँदै गयो, बिरामीले गर्दा अलिक मनस्थिति पनि अलिक कम हुँदै गयो।
हजुर।
अब त्यो अनि सबै कुरा कम हुँदै गएपछि अनि कहिलेकाहीँ वैराग आउन सक्छ, त्यति नै भन्नु पऱ्यो।
हजुर। त्यही कारणले गर्दा यहाँ यता लाग्नु।
अब हजुर,
यहाँको परिवारमा को को हुनुहुन्छ अहिले?
अहिले मेरो परिवारमा एउटा छोरा एउटा छोरी मिसेस छ।
हजुर। हजुर। यहाँ सँगै बस्नुहुन्छ अथवा?
होइन, म चाहिँ अहिले घरमा चाहिँ बसेको छैन।
हजुर।
अब जाँदै जान्न भन्न पनि त्यो अहिलेसम्म त गइराखेको छु।
भेटघाट गर्नुहुन्छ समय समयमा?
हुन्छ। अब अनि उहाँ बच्चा बच्ची घर परिवारले पनि उहाँहरूको माग चाहिँ के भने अब बिचमा म मोबाइलै नबोकेर भने 2 वर्ष जति मैले त्यहाँ त्यो साधना गर्दा मैले मोबाइल थिएन।
हजुर।
अब यहाँ कस्तो भने मोबाइल नभएपछि कहीँ केही थाहा हुँदैन, यो गाउँको मान्छे त्यो गाउँ पछि पनि थाहा हुँदैन होइन भने।
हजुर। हजुर।
अनि त्यसपछि उहाँहरूले पनि अलिकता घर परिवारले पनि अर्थ के नभए भने हाम्रो सूचना त हुनु पऱ्यो भनेर मोबाइल चाहिँ बोक्नु पऱ्यो भनेर त्यो त्यहाँदेखि फेरि मोबाइल मैले बोकेको छु। त्यति मात्रै हो।
हजुर।
अहिले मोबाइलमा हाम्रो संवाद हुन्छ र प्रायःजसो छोराले पनि कुनै त्यस्तोमा मलाई इन्भल्भ गराउने कर्ममा, घरको कर्ममा म आफ्नो तरिकाले म हिँडिराखेको छु।
संवाद हुन्छ। हजुर। घर परिवारबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँले यो जीवनशैलीमा आफ्नो श्रीमान बुबा लागिराख्दाखेरि?
होइन, उहाँले त अब घर परिवारले त अब सबै कुरा छँदैछ, किन त्यसरी हिँड्नु पर्यो होइन, अब घरमै बसे हुन्छ। अब छोरोले त मलाई भन्छ केही काम गर्नु पर्दैन तर बस्नु चाहिँ पर्छ, तपाईँ धेरै नहिँड्नुहोस् भनेर भन्ने कुरा त थियो होइन। त्यो पनि उसलाई पनि मैले सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा अहिले उसले पनि बुझ्न थालेको छ।
हजुर।
अब मैले चाहिँ के छ भने मेरो आफ्नो उद्देश्य भनेको चाहिँ अब पहिला कुरो अझ मलाई साधना गर्न अझ बाँकी छ।
हजुर।
अनि दोस्रो कुरो अब मैले जाने कुराहरू मैले अरूलाई पनि सिकाइदिनु पर्यो। जीवन भनेको आनन्दै आनन्द, सुखै सुख, शान्ति शान्ति, ज्ञानै ज्ञानै, शक्ति शक्ति, पवित्रता नै पवित्रता रहेछ। हामीसँग सबै कुरा छ, तैपनि मान्छेहरू किन दुःखी छन् त?
हजुर।
दुःख दिने भनेको अर्कालाई दुःख दियो भनेर भन्ने मात्रै स्वभाव छ कि हाम्रो। वास्तविक दुःख अर्कोले दिएर पाएको होइन। जीवन भनेको हामीले खालि अरूकोलाई मात्रै देख्छौँ, त्यो वास्तविक त्यो होइन।
हजुर।
भगवान्ले जे जति दिएको छ त्यसमा रमाउने हो। अनि खाने सबैले दाल भातै हो, त्यो अर्बौँपतिले पनि खाने त्यही दाल भातै हो।
हजुर।
त्यो होला अलिकति मसला बढी खुवाउने होला, पछिबाट फेरि हस्पिटलमा बिमारी पनि वहीँ बढी हुनुहुन्छ त्यो होइन, त्यो अलिकता त्यो होला। तर एउटा कुरा के छ भने ट्रुथ भने सत्यलाई लिएर चाहिँ अगाडि बढ्न थाल्यो भने केही दुःख भए पनि पछि भगवान्को कृपा चाहिँ हुन्छ। एकदम सत्य।
हजुर। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ हिमालय शिव बाबासँग। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर
अब अगाडि यहाँको जीवनको बारेमा कुरा गरियो। अब तपाईँले 15 वर्षदेखि यो यात्रामा हुनुहुन्छ, 15 वर्ष भयो।
हजुर हजुर।
यो बाबाहरूको बारेमा कुरा गर्दाखेरि धेरै मानिसहरूमा धेरै खालको कौतूहलता हुन्छन्। बाबाको प्रकार कस्तो हुन्छ, कति प्रकारको बाबाहरू हुनुहुन्छ?
बाबाहरू चाहिँ मैले अब धेरै भन्नुभन्दा पनि 3 प्रकारको बाबा हुन्छन् अहिले चाहिँ।
हजुर।
एउटा मास्टर माइन्ड बाबा हुन्छन्, उनीहरूले मान्छेलाई हँसाउने, नचाउने, उफार्ने, एकछिनमा गरिदिन सक्ने उनीहरू मास्टर माइन्ड, अन्त दिमागी बाबा हुन्।
हजुर। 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 हजुर।
दोस्रो बाबा हुन्छन् शास्त्रवाला बाबा, उहाँहरू चाहिँ रामायणमा यो लेखेको छ, भागवत गीतामा यो लेखेको छ होइन, रामले यो गर्नुभयो, कृष्णले यो गर्नुभयो भन्ने।
हजुर।
अनि तेस्रो बाबा भनेको चाहिँ हामी नै पऱ्यौँ।
हजुर।
अब हामीले चाहिँ कस्तो भने पहिला हामीलाई बाबाको बारेमा थाहा थिएन, पछिबाट अकस्मात वैरागहरू आयो अनि हामीले ध्यानहरू गर्न थाल्यौँ। बिस्तारै बिस्तारै त्यो निरन्तरता दिन थालेपछि चाहिँ हामीलाई भित्रैबाट आएको चिजहरू हो कि यो हामी भित्रै सम्पूर्ण कुरा हामी भित्रै रहेछ भन्ने कुरा बल्ल हामीले थाहा पायौँ।
हजुर। हजुर।
हामीले पहिला त कहाँ पुगिएन भगवान् खोज्नलाई, तर वास्तविक भगवान् भने तपाईँभित्रै छ, म भित्रै छ, हामी भित्रै छ। हामीले यो चिजलाई चाहिँ कहिले खोजेनौँ। तपाईँले आफै आफैभित्र डुब्नुभयो भने भगवान् यहीँभित्र छ, बाहिर खोज्नै पर्दैन।
हजुर। यो बाबाहरू बन्दाखेरि चाहिँ कुनै नियमहरू पालना गर्नुपर्छ कि के के हुन्छ यसमा?
होइन।
अब तपाईँहरूले हामीले देखिराखेको हुन्छ, वस्त्रहरू पनि कसैले कालो वस्त्र धारण गरिरहनु भएको हुन्छ, कसैले पहेँलो लगाउनुहुन्छ, यसमा केही नियम हुन्छ?
अब यस्तो हो, यो यसमा चाहिँ कस्तो छ भने यो स्वतन्त्र हो। हेर्नुहोस्, यसमा अब छन् अब नियमहरूको कति सम्प्रदायहरूको नियमहरू पनि छ।
हजुर।
अब त्यो कोही 1008, 1008 यो यसो यसो भन्ने होइन। तर म चाहिँ एउटा सनातन शिवको भक्त भएको हुनाले मलाई आफ्नो स्वतन्त्रताले मात्रै, यसमा कुनै नियम छैन।
हजुर।
म चाहिँ शिवभक्त अब मैले नियम भनेको मैले आफूले साधनाबाट होइन, आफ्नो गुरुबाट सिकेको कुराहरू, र म सनातनै हुँ, म हिन्दू नै हुँ होइन। अब यसमा कुनै मलाई सम्प्रदाय भनेर यो त्यो मलाई त्यो थाहा छैन। मैले सबैसँग मेरो प्रेम हुन्छ, सबैसँग मेरो राम्रो हुन्छ।
हजुर।
दसैँ दसैँ नै हुनुपर्छ, तिहार तिहार नै हुनुपर्छ, हाम्रो चाडबाड पर्व संस्कार संस्कृति हाम्रो हुनुपर्छ।
हजुर।
तर यसमा अलिकति विकृति आएकोलाई हामीले त्यसलाई चाहिँ अलिकति काटछाट गरेर त्यो विकृति हुनु हुँदैन भनेर चाहिँ अब त्यसलाई आफूले जानेको कुराहरू हामीले बताउने हो होइन। यसमा अरू त्यस्तो नियम चाहिँ केही पनि छैन।
हजुर, हामीले त्यो पशुपतिनाथमा अन्य शिव मन्दिरहरूमा देख्दाखेरि कतिपय बाबाहरूले कालो वस्त्र पनि धारण गरेको देखिन्छ, कतिपयले पहेँलो लगाउनुहुन्छ, त्यसमा केही नियम छ कि भन्ने कुरा हजुर?
यो होइन, यो चाहिँ त्यसमा चाहिँ धेरै बाबाहरूको अब थुप्रै बाबाहरू छन् यहाँ। अब त्यो सबै आफ्नो आफ्नो तरिको आफ्नो तालले चल्ने हो, त्यस्तो सिस्टममा हिँड्ने चाहिँ मैले यहाँ देखेको छैन।
हजुर। त्यो वस्त्रको कारणले गर्दाखेरि त्यो प्रकारमा केही भिन्नता हुन्छ कि हुँदैन?
त्यो चाहिँ एउटा खास त वास्तविक हेर्ने हो भने बाबा भनेको चाहिँ त्यो वस्त्र लगाएर बाबा हुने पनि हुने होइन। यो खानपान जातपात वेशभूषाले भगवान् पाइने चाहिँ होइन।
हजुर।
त्यो चाहिँ एउटा मलाई त रहर पनि लाग्यो, एकचोटि दारी लामो पाल्न मन लागिराखेको छ होइन।
हजुर।
अब पहिला पहिला यस्तो चिटिक्क हिरो जस्तो बनेर हिँड्ने मान्छे, एउटा रौँ पनि यताउता हुँदैन थियो, 50 चोटि ऐना हेर्ने मान्छे अब अहिले कता दारी गएको छ कता कपाल गएको छ त्योसँग मलाई मतलब भएन।
हजुर।
मलाई सबैभन्दा मतलब भगवान्सँग छ, मलाई त्यो सत्यसँग छ। अब यो जीवनमा अब यो चिज समय कति छ र भने 24 घन्टा भगवान् चिन्तनभन्दा मैले अरू गर्नै छोडिसकेँ होइन।
हजुर।
अनि यसमा आएको राम्रा कुराहरू, ज्ञानहरू होइन, आफूले गरेका अनुभवहरू मैले सेयरिङ गर्ने हो, अरूलाई पनि राम्रो होस् भनेर होइन।
हजुर। यो 15 वर्षभन्दा अगाडिको जीवन यहाँ ध्यान गर्दै गर्दा अथवा कतै बस्दै गर्दाखेरि यहाँ अहिले जहाँ बस्नुहुन्छ त्यो 15 वर्ष अगाडिको जीवन कहिले याद आउँछ आउँदैन?
होइन, अब त्यो अहिले चाहिँ मैले पछाडिको कुराहरू सबै एक किसिमले बिर्सिसक्ने भन्दा पनि हुन्छ।
हजुर।
अब त्यो सम्झिने हो भने त्यो यो कहिलेकाहीँ ओहो के गरिराखेको छु मैले भन्ने पनि हुन्छ।
हजुर।
त्यस कारणले यसलाई चाहिँ साधनाबाट एकदम तपाईँको अहिले कुनै कुराले त्यति डिस्टर्ब गर्न छोड्यो।
हजुर।
तपाईँको योभन्दा 2 वर्षको बिचमा चाहिँ अब पुरै नेगेटिभ थिङ्किङ होइन, नकारात्मक सोच चाहिँ आउन छोडेको छ, एकदम पोजिटिभ।
हजुर।
नभए त पहिला त्यत्रो साधना गर्दाखेरि पनि बिचबिचमा आइरहेको थियो नि भने अहिले त्यो छैन।
हजुर।
पछाडिको कुराहरूलाई मैले बस अहिले चाहिँ बस अहिलेलाई वर्तमानलाई चाहिँ मात्रै हेर्न थालेको छु।
हजुर। सुरुमा ध्यान गर्दाखेरि सबैभन्दा कठिन कुरा चाहिँ के थियो यहाँमा?
सुरुमा चाहिँ तपाईँको म यहाँबाट निक्लेर अलिकता पहाडी इलाकामा गएको थिएँ।
हजुर।
जाँदाखेरि ध्यान गर्न गएको एकजना गुरुसँग अब हुन्छ भनेर उहाँ धेरै राम्रो नै गुरु जस्तो लाग्यो होइन। जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ कर्मयोगमा लगाउन ध्यान चाहिँ यसमा हुन्छ भन्ने कुरा बढी फोकस दिनुभयो, तर मलाई त्यति हुन सकेन।
हजुर।
अनि मैले बुझेँ अब पहिला सुरुमा चाहिँ मैले एकदमै ध्यानै मेडिटेसनै गर्नलाई मैले एकदम कोसिस गरेँ।
हजुर।
अनि जब मेडिटेसन लागिसकेपछि यो चाहिँ घरैबाट सुरुवात भएको, फेरि बाहिरबाट होइन।
हजुर।
4 महिनासम्म आँखा खुल्दै खुलेन।
हजुर।
म पुग्न त भगवान्कै ढोकामा पुगिसकेपछि मलाई एकदम यति अतेस लाग्यो कि म त के न हुन्छु भने यस्तो अनेक एक्टिभिटीहरू भयो, त्यतिखेर सम्हालिदिने मान्छे भएन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यसपछि म बाहिर फिल्डमा निस्केँ।
हजुर।
अनि त्यसपछि आश्रम जाने, हिमाल जाने, पहाड जाने, तराई जाने, त्यसरी निक्लिँदै निक्लिँदै धेरै ठाउँमा जङ्गलमा गएर पनि बसेँ, अब नदीको किनारा पनि बसेँ, कैयौँ दिन खाना पनि खाइएन, कैयौँ दुःख नि भयो भने अब त्यो दुःख त के सुख के हो। तर एउटा कुरा चाहिँ यति चाहिँ जीवनमा यति चाहिँ मलाई थाहा छ कि साँच्चै नै प्रेम भावले भगवान्कै चिन्तनमा बाहिर निस्किएपछि चाहिँ तर दुःख चाहिँ हुँदैन। त्यति बेला बस चढ्ने ठाउँमा कार आइपुग्थ्यो लिनलाई, कुनै चिजको कमी मलाई कहिले पनि भएन।
हजुर।
कहिले काहीँ हिमालतिर बस्दा चाहिँ 2-3 दिनसम्म खाना मिल्दैन थियो, त्यो आफूसँग थिएन, बनाउने कुरा नि हुँदैन हामीसँग होइन।
हजुर। हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ भोकै नलाग्ने, कस्तो शक्ति मलाई चकित परेको छ, अलिकता पनि भोक नलाग्ने त्यो हिमालमा बस्दा।
हजुर। हिमालमा बस्दाखेरि।
जब खाना आएपछि अनि बल्ल थोरै खाना थोरै खाना भएपछि पुग्छ। अनि यो कस्तो रहेछ भने आनन्द भनेको मानिसले सुख शान्ति होइन रहेछ, हामीले खोजेको त आनन्द रहेछ नि। त्यो आनन्द तपाईँभित्रै छ कि, हामीले बाहिर खोजिराखेको छौँ नि त्यो आनन्द तपाईँभित्रै छ। त्यो आनन्द तपाईँको त्यो धेरै पुस्तकहरू पनि लेखेको छन् त्यो ठुल्ठुला गुरुहरूले, सम्मोक्ष समाधि भन्ने एउटा ओशोमा पनि लेखेको छ होइन। अनि तपाईँको कतिपयमा आनन्द भनेको के हो भन्ने कुरा जब तपाईँहरूले भित्रबाट फिलिङ गर्न थाल्नु भएपछि 24 घन्टा फिट, 24 घन्टा फिट, तपाईँ आँखा हेऱ्यो भने तपाईँ 24 घन्टा त्यो आनन्द भित्रै रहेछ, बाहिर किन खोज्नु पऱ्यो हामीले?
हजुर।
हामीले बाहिर एकछिन ड्रिङ्क गरे पनि त्यो क्षणिक आनन्द हुन्छ, एकछिन त राजी भइए जस्तो हुन्छ होइन। अब कहिले ड्रग्स पनि खान्छन्, त्यो आनन्द भएर एकछिन त आनन्द होला, त्यसपछि हेर्नुहोस् त हालत, राल सिगान चुहाएर उसको जीवन कति कष्टदायक हुन्छ। अनि यो आनन्दलाई खर्च पनि गर्नु परेन होइन।
हजुर।
अनि सधैँ एकदम बोली एकदम मिठो भएको यति राम्रो नलेजहरू तपाईँको भित्रबाट त्यो क्लिक भएपछि त तपाईँलाई कविता लेख्न आउँछ।
हजुर।
त्यो अचम्म तपाईँलाई इङ्ग्लिस बोल्न, अलिअलि इङ्ग्लिस बोल्न तपाईँलाई राम्रो ग्रामरहरू सुन्दै त्यस्तो कुराहरू यहाँ त यति ज्ञानको भण्डार छ, त्यो खुल्दै जाने हो कि यो साधनाले तपाईँ एकजनाले विश्वलाई नै समेटिदिन सक्ने क्षमता पनि आउन पनि सक्छ।
हजुर। हजुर, हामी यो कुराकानी गर्दै गर्नेछौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ हिमालय शिव बाबा। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले मुक्तिनाथमा 2 वर्ष बसेर ध्यान गर्नुभयो, त्यहाँ ध्यान गर्दै गर्दाखेरिको अनुभव कस्तो थियो?
हजुर, त्यहाँ ध्यान गर्दै गर्दा त
यहाँ सुरुवातमै मुक्तिनाथ पुग्नु भएको थियो ध्यान गर्नु?
होइन, म धेरै वर्ष बाहिर ध्यान गरेर पछि पुगेको।
हजुर।
अनि त्यो कस्तो हुँदो रहेछ भने कहाँ किन ठाउँमा पुगे छैन पुगे छैन जस्तो लाग्ने। त्यो जब साधना मान्छेहरू जब धेरै वर्ष हुन्छ नि, त्यसपछि त्यो हिमालको छेउ मान्छेले खोजेकै हुँदो रहेछ।
हजुर।
अनि मलाई अटोमेटिक भित्रबाट आएको त्यतिखेर, अनि मुक्तिनाथै पुग्ने, त्यो पनि एउटा कृपै भन्नु पऱ्यो।
हजुर।
त्यहाँ बस्दा चाहिँ त्यहाँ जस्तो आनन्द जीवनमा मैले अन्त काहीँ पनि भेटिनँ, खाए पनि नखाए पनि 24 घन्टा आनन्द।
हजुर।
र यो हामीले साधना गर्ने मान्छेले खाने पनि एकदम कम हो।
हजुर।
साधना गर्नु छ भने कम खाने हो। तपाईँको जिउमा कहीँ तपाईँको शरीर कमजोर भए पनि तपाईँको फेसमा चाहिँ दप दप बोलेकै हुन्छ त्यहाँ बस्दा। शरीर त कमजोर होला थोरै भने अरू त्यस्तो इनर्जी लेभल त्यहाँबाट चाहिँ प्राप्त हो।
हजुर। ध्यान गर्ने विधिहरू चाहिँ के के हुन्छन् र कस्तो ठाउँमा ध्यान गर्नुपर्छ?
अब ध्यान गर्ने भनेको अब धेरै विधिहरू छन्, तर मैले चाहिँ आफूले एउटा साधन चाहिँ एउटा बुद्धिस्ट ध्यान हो, त्यो पुरानो ध्यान हो।
हजुर।
अनि त्यसलाई विपसना ध्यान पनि भनेर भनिन्छ। त्यो आउने जाने श्वासलाई हेर्ने हो।
हजुर।
त्यसपछि त्यो अटोमेटिक तपाईँको भित्रको, तपाईँ भित्रबाटै आउँछ, प्रश्न नि आउँछ, उत्तर पनि आउँछ। त्यो ध्यान कसरी गर्ने भन्ने कुरा तपाईँ भित्रबाट आउँछ।
हजुर। ध्यान गर्न थालिसकेपछि तपाईँले आफ्नै जीवनमा पाउनुभएको 3वटा फरक चाहिँ के छ?
मैले पहिलो कुरो यो जीवन चाहिँ एकदम मूल्यवान भन्ने कुरो मैले पाएँ। पहिला त्यति मैले त्यो जीवनलाई त्यति महत्त्व दिइनँ छु जति दिनुपर्ने थियो।
हजुर।
त्यस्तो पाएको जीवनलाई कतिपय मेरो ख्याल ख्यालमा पनि बित्यो भन्नु पऱ्यो कि अब केही भन्नु पऱ्यो, त्यति त्यो कुरा पहिले थाहा पाएको भए त म यतिखेर कहाँबाट कहाँ हुन्थ्यो होला भन्ने कुरो त मैले कल्पनै गर्न सक्दैन थिएँ।
हजुर। हजुर।
एउटा त्यो मैले त्यो पाएँ। अनि दोस्रो कुरो चाहिँ सबैभन्दा ठुलो भने प्रेम रहेछ।
हजुर।
प्रेम भनेको चाहिँ दिने मात्रै रहेछ कि हामी जोसँग एउटा कर्म गर्नुपर्ने स्वार्थ राख्छौँ नि, मैले कसैको हेल्प गर्नु पऱ्यो भने यसलाई यो काम गरिदियो भने योसँग मैले यो फाइदा लिनुपर्छ भने त्यो निस्वार्थ भावले सेवा गर्नु नै भगवान् पाउनु रहेछ।
हजुर।
त्यो दुईवटा कुरा भयो। तेस्रो कुरो पैसा मात्रै ठुलो कुरो होइन रहेछ। पैसा त चाहिन्छ, मैले पैसा चाहिँदैन भन्न खोजेको होइन, तर हामी अरू दायाँ बायाँ हेरेनौँ कि हामीले जीवनलाई हामीले भगवान्को नजिक हामीले पोजिटिभ थिङ्किङ गर्नुपर्छ, सकारात्मक चिन्तन गर्नुपर्छ, हामीले अरूको पनि सेवा गर्नुपर्छ, अरूलाई पनि माया गर्नुपर्छ, अरूलाई खुसी बनाएर आफू खुसी हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो तिनवटा कुरा चाहिँ मैले प्राप्त भयो।
ध्यानबाट प्राप्त भएको।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब अहिले मलाई अरूलाई रुवाएर चाहिँ आफू खुसी हुने होइन रहेछ, अरूलाई चाहिँ हँसाएर अरूलाई आनन्द दिएर अरूलाई एकदम उसको मद्दत गरेर अनि आफू खुसी हुनु त्यो राम्रो हो। आफूले जानेको कुराहरू सिकाइदिनु होइन। एउटा बसमा हिँडिराख्नु भएको छ भने तपाईँसँग एउटा उमेरको मान्छे 3-4 घन्टेको बाटो भए पनि नसक्ने अशक्तलाई त्यो सिटमा राखेर भगवान्लाई भन्ने, हे भगवान् आज मलाई यति सेवा गर्ने मौका दिनुभयो, यति भने नि मैले सेवा गर्न पाएँ भनेर आफू उभिएर बसेर आनन्द लिने हो कि त्यतिखेर, त्यसलाई चाहिँ आनन्द भनिन्छ।
हजुर।
त्यो भएपछि सेवा भनेको ठुलो सानो हुँदैन। करोड रुपियाँ दिने मान्छे मात्रै भगवान्का पुग्ने, अब त्यो नदिने भन्ने कुरो हुँदैन। जस्तो ठाउँमा जे पर्छ त्यो सेवा दिनु। र बोल्ने कुराहरूमा एकदम सम्हालेर बोल्नुपर्छ। हाम्रो दुईवटा कान छ, ओपन, यो सुन्नको लागि हो। सुन्ने चाहिँ धेरै, बोल्ने चाहिँ एकदम कम।
हजुर।
बोल्नै छ, गफै गर्न हाँस्छन्, आफ्नो साथीभाइ परिवारसँग बसेर त्यो एक क्षण त छँदैछ, नभए बाहिर चाहिँ एकदम संयम भएर बोल्नुपर्छ। हाम्रो बाबुबाजेले भन्थ्यो मुतुनहरू थुतुनहरू दुईवटा राम्रोसँग जोगाएर हिँड्नु है बाबु भनेर भन्थ्यो कि त्यो भएपछि दुःख पाइँदैन भने यो कुराहरूलाई सम्हाल्नुपर्छ।
हजुर। हजुर। तपाईँको दृष्टिमा आजको मानिस असन्तुष्ट हुनु पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
पहिला कुरा त एउटा हाम्रो धर्म संस्कृति संस्कार नै हाम्रो त्यो लोप हुँदै गयो।
हजुर।
पहिला कुरा त्यो सबैभन्दा पहिला चाहिँ त्यसले मार पारेको छ हामीलाई।
हजुर हजुर।
किनभने पहिला मेरो पालासम्म पनि मैले बुवा आमादेखि यति डराउँथेँ म, होइन, बुवाको अगाडि हामीले बोल्न सक्दैनथ्यौँ।
हजुर।
अनि हाम्रो बुवाहरूले हामीलाई कर्म गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो।
हजुर।
त्यो बेलामा घाँस काटेर ल्याउनु पर्थ्यो, गाईबस्तुलाई खुवाउनु पर्थ्यो, स्कुल जानुभन्दा अगाडि पनि घाँस काट्नु पर्थ्यो, कर्म त गर्थ्यौँ नि हामीले, भने त्यो कुरा सिकाउँथ्यो।
हजुर।
त्यो अहिले धर्म संस्कृति संस्कार भनेको त्यो कुराहरू रहेन। दोस्रो कुरा विकृतिहरू आए, धेरै देश विदेशबाट पनि विकृतिहरू आए, बरु यहाँको संस्कृति चाहिँ बाहिर गयो, बाहिरको विकृतिहरू यहाँ आए, अनि लोप हुँदै गयो, त्यो संस्कृति लोप हुँदै गयो।
हाम्रो संस्कृति चाहिँ लोप हुँदै गयो।
हामीले मान्नै छोडिसक्यौँ मान्छेलाई, बोल्ने स्वभावै पनि छैन हामीसँग, होइन।
हजुर।
अनि दोस्रो, अनि त्यो माथि पनि हाम्रो शिक्षा प्रणालीमा पनि हाम्रो जुन शिक्षा छ त्यो शिक्षामा नै यस्तो ध्वस्त भयो कि त्यो जुन शिक्षाले हामीलाई संस्कार संस्कृति सिकाउँथ्यो भने त्यो पनि शिक्षामा रहेन।
हजुर।
किनभने पहिला कुरो त संस्कार चाहियो नि। अब कसैले राम जस्तो छोरा सीता जस्तो छोरी चाहियो भने नि बाबुआमा पनि त राम्रो सीता जस्तो हुनु पऱ्यो नि। त्यो संस्कार त्यो छैन भने त त्यो बिग्रियो। अनि त्यो पनि दुईवटा कुरा। अनि एउटा कुरो चाहिँ के छ भने जुन हाम्रो देश कृषि प्रधान देश भनेको जुन कृषिमा हामी निर्भर थियौँ त्यो चाहिँ पुरै ड्यामेज भयो, पुरै। अनि त्यसमा चाहिँ वास्तवै भन्ने हो भने अहिले भन्ने हो भने त्यो पहिलाको हेरी 25% पनि छैन भन्दा पनि हुन्छ।
हजुर।
अनि यिनै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हाम्रो देशलाई चाहिँ देशको नभए त यो देशमा साँच्चै नै भन्ने हो भने देशलाई बढाउन त संसारमा म गएको त्यस्तो विकास भएको देशहरूमा हेर्दा कङ्कड माटो पत्थरै हिउँै हिउँ पर्ने त्यस्तो ठाउँमा त्यस्तो बनाइदिएछ। उनीहरूले यो देश पाउने हो भने त यहाँ के चाहिँ कम छैन, यहाँ जडीबुटी छैन कि, खोला नाला छैन कि, पानीको कम्ती छ कि, हिमाल पहाड तराई फेरि यस्तो मिलेको ठाउँ, यो त स्वर्ग हुन्थ्यो। अब यत्रो वर्षमा नि यो देशको अवस्था हेर्नुहोस् त। त्यो चाहिँ के छ भने अब हुँदै हुँदै जाँदाखेरि अब अभिभावकै ठिक छैन भने छोराछोरी कसरी ठिक हुन्छ त्यो घरको? दिनभरि बाउ जाँड खाएर आउँछ भने त्यो घरमा केही परे त जनाया घरमा नजाउँ भनेपछि भन्दैन। जस्तो अब यो देशमा यो देशको नेताहरू राम्रो हुन्थ्यो भने छिमेकी देशहरूले पनि मद्दत गर्थे नि। अब यो देशको नेता राम्रो छैन भने उनीहरूले मतलबै गर्दैन।
हजुर।
भनेपछि पहिला हामीलाई अभिभावक राम्रो चाहियो।
कस्तो खालको अभिभावकको खाँचो छ नेपाललाई?
अब अभिभावकमा चाहिँ अब यहाँ त हुँदाहुँदै यस्तो भयो हेर्नुहोस्, स्टुडेन्टमा पनि पहिला विद्यार्थीहरूमा पनि कस्तो हुन्थ्यो भने देशको लागि रगतै बगाउँछु म, त्यो पनि बिस्तारै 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 त्यो भाइब्रेसन छुँदा छुँदै उनीहरू पनि त्यस्तै हुने कुरा बुझ्नुभयो नि।
हजुर।
अनि के छ भने आध्यात्ममा पनि मान्छेहरू पहिला सुरुमा भगवान्को चिन्तनमा जाँदै पछि शोक सयल धेरै पैसा गुरुहरू पनि अब कतिपय त्यस्ता पनि बिग्रेको पनि देखेँ मैले।
हजुर।
अब नेताहरूमा पनि उहाँहरू पनि पहिला कुरा हेर्ने भनेको देशलाई हेर्ने हो। त्यति मात्रै यस्तो 5जना मात्रै नेता मात्रै त्यस्तो आइदिने हो भने त यो देश कहाँबाट कहाँ पुग्थ्यो होइन।
हजुर।
तर शून्य छ यहाँ त कसैले हेरेकै छैन होइन, देशको अभिभावक पनि छैन, राम्रो अभिभावक पनि चाहियो होइन। अब कस्तो हुन्छ भने उनीहरूलाई त आफ्नो देशप्रतिको यो सबै यो जनता भनेको त मेरो छोराछोरी हो भन्नु पऱ्यो नि, उनीहरूले त कहिले पनि सोच्नु भएन
पछिल्लो समय चाहिँ राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने कुराहरू एकदमै चर्चामा आइरहेको छ। यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन। अब यस्तो हो, तपाईँको राज संस्था चाहिँ तपाईँको के छ भने पहिला त राजाले पनि छोडेकै हो नि, ऊ पनि जनतै सरै हो नि, जनतै नै हो एक किसिमले होइन। तर उहाँहरूले त्यति भइसकेपछि त उहाँहरूले त देशको लागि त केही गर्नु त पर्थ्यो नि।
हजुर।
भ्रष्टाचार पनि यति भ्रष्टाचार कि भएको जग्गा जमिनहरू पनि अहिले त तपाईँको यो चाहिँ यो जुन सरकारको जग्गाहरू पनि अब सकिँदै गइसक्यो, त्यो छैन, अब हुँदाहुँदै केही पनि छैन।
व्यक्तिको नाममा।
अनि देश विकास हुनलाई सबैभन्दा ठुलो कुरो अनि भ्रष्टाचार यति भयो, सबैभन्दा देश विकास हुनको लागि त सरकार धनी हुनु पर्यो। सरकार त यो गरिब छ, अब भ्रष्टाचार मात्रै छ, सरकार कहाँबाट धनी हुने?
हजुर।
अब त्यो दुनियाँलाई थाहा छ। त्यस कारणले गर्दा नि राज संस्था चाहियो, किनभने राज संस्था चाहिँ चाहियो
हजुर, यहाँ पनि राज संस्थाको पक्षमा हुनुहुन्छ।
होइन। दुईवटा कुरा छ, सुन्नुहोस्। अब कस्तो छ भने सबैभन्दा पक्षमा भन्नुभन्दा पनि पहिला कुरो के चाहियो भने हामीले हेर्ने देशलाई हो, देशलाई हेर्ने हो, पहिला हेर्ने एक नम्बर देशलाई हो, त्यसपछि
हजुर, राज संस्था पुनर्स्थापना भयो भने चाहिँ देशको मुहार फेरिन्छ भन्ने अहिले पनि विश्वास छ।
हजुर हजुर।
हजुर हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मैले चाहिँ एउटा म चाहिँ जीवन र जगतको बारेमा सबैलाई मैले यही अनुरोध गर्छु, यो जीवन भनेको हाम्रो मृत्यु छ, कतिखेर कहाँनिर कतिखेर मृत्यु हुने भने त्यो कसैलाई पनि थाहा छैन।
हजुर
यस्तो अमूल्य पाएको जीवनलाई कमसेकम सबैले सोचेर यो देशको लागि पनि हामीले केही गर्नुपर्छ होइन। पहिला कुरा हामीलाई पोजिटिभ थिङ्किङ, सकारात्मक चिन्तन भनेको साधना भनेको नै त्यही हो।
हजुर
अब सबैलाई चाहिँ बिहान उठेर एक घन्टा 24 घन्टा दिन रातमा भएको 24 घन्टामा एक घन्टा चाहिँ भगवान्को लागि दियो भने त्यसले चाहिँ हामीलाई पोजिटिभ थिङ्किङ लिएर आउँछ, सकारात्मक चिन्तन लिएर आउँछ। त्यसले चाहिँ हाम्रो देशको लागि पनि हुन्छ, आफ्नो विश्वको लागि पनि त्यसले राम्रो कर्म गर्न सिकाउँछ।
हजुर
भने केही समय ध्यान, मेडिटेसन, पूजापाठ, जप तप, योग जे गरे पनि त्यो चाहिँ पहिला सुरुमा भगवान्लाई दिनु पर्यो। र हामी एउटा शान्ति भएर यो देशको लागि हामीले गर्नुपर्छ भनेर हामीले बिस्तारै सबैजना मिलेर एक ठाउँमा आएर होइन अभिभावक पनि खोज्नु पर्यो होइन। यो होइन कि मैले गर्छु भन्ने होइन, अब त हामी एक ठाउँमा आएर राज संस्था पनि लिएर आउने, सबै आउने, कसरी गर्दा चाहिँ राम्रो हुन्छ भने एक ठाउँमा बसेर हामीले देशको लागि सोच्नुपर्ने बेला चाहिँ आइसकेको छ।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको थियो आध्यात्मिक समाज नेपालका अध्यक्ष हिमालय शिव बाबा। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।